Hello, namaste, good afternoon. It's me Dhan Bahadur Tamang. Welcome back to my another episode, another video. अनि यो आलु चाहिँ किमदाङको, जति खानु छ अझै खानु होला। यस्तो खसीको मासु पकाउने मान्छे फेरि पाउँदैन अरे। 10 जना चाहिँ हामी ड्राई पिकनिक मनाउन आएको, त्यो पनि पिकनिकमा के थियो, खसीको मासु बासमती राई डाइरेक्ट नेपालबाट चाहिँ मगाएर हामीले चाहिँ यसरी पकाएर आजको पिकनिक विफल पार्यो। सबैजना पानी परेर चाहिँ रुखको मुनि मुनि ओत खोज्दैछन्। पानी पर्यो, बिजोग भयो दाजुभाइको। पानी परेर सबैको बिजोग, हरि बिजोग भएछ।
आउँछु त अरू बेला त एकछिन पर्दै रहँदै गर्छु।
आज भलिबल हेर्न आएको, बब्बाल भलिबल हान्नुपर्छ। Welcome back to my another episode, another video. आज चाहिँ म हजुरहरूलाई एकदम बबाल देखाउने छु, बबाल गराउने छु। आज चाहिँ हाम्रो एउटा छोटो मिठो ड्राई पिकनिक कार्यक्रम छ। हाम्रो आदरणीय दिदी दाइहरूको उपस्थित भइसकेको छ। म चाहिँ इन्ट्रोको लागि यता पछाडि आएँ। हजुरहरूलाई आजको हाम्रो कस्तो हुन्छ ब्लग, मिनी ब्लग हेरेर साथ दिनु होला। हस् त म हजुरहरूलाई फुल भिडियो देखाउनेछु। शिखर बेसीको बासमती चामल नुवाकोटको,
खसीको मासु पनि नेपालबाटै झिकाएको हो।
अनि यो आलु चाहिँ किमदाङको, नुवाकोटको फेमस आलु भन्नु तपाईँको हाम्रो मेघाङ गाउँपालिका किमदाङमा यस्तो फेमस छ है। गोलभेडाको अचार। अब माल्दिभ्समा आएर यसरी फर्स्ट टाइम खान पाइरहेको छु। नेपाली खाना होममेड, घरमै बनाएको नेपाली खाना। तपाईँहरू के अरे रेस्टुरेन्टतिर खान जान्छ होला,
भयो भयो तरकारी
मलाई पनि जोइन गर्नु ल ग्रुपमा।
तर हामी चाहिँ
सल्लाह थाहा हुँदैन नि त मलाई चाहिँ।
होइन, उयो ग्रुप नै कोही फोनै गरिँदैन ग्रुपमा।
टाढा हुनुभयो के ल्याऊ?
होइन, हामी त्यही भएर यता जाने यसो गरौँ भनेर जाने प्लान भयो।
कहाँ ल्याउँछु? भात ल्याउँछु ल अलिकति। तरकारीको रस आयो नि त।
किमदाङ भेट्न नि त।
भाइ कागती हालिदिनु।
हजुर
खुर्सानी ल्याएन नि कान्छी?
ल यसो चाखी हेरौँ न कस्तो रहेछ। पहिला
त्यो खाइ ल।
दाल। सबैजनालाई है नमस्ते, सेवा र है लस्सु फ्याबुलस के के पर्यो झोरले है। मैले चाहिँ खाइदिएँ। अब गुड आफ्टरनुन। कस्तो रहेछ एक बाइट खाऊँ।
म त खाने बेलामा चाहिँ बोल्दिनँ है नानी भएको।
म त दुईचोटि खाएँ भयो आज।
भाइ अहिले पनि भात हाल्न।
प्रेम दाजु आउनु, कस्तो पर बसेर खानुभएको हो र?
म के एक्लै
आउनु त तपाईँलाई अलिक छुट्याउनु भयो।
प्रेम दाईको घर कहाँ हो?
कि भिडियोमा आउँछु भनेर डरले हो?
डराउनु पर्दैन क्या आउनु चाहिँ।
त्यो खसीको मासु नेपाल नेपाल गनाउँदैछ है, पक्कै नेपालबाट ल्यायो होला है।
हो त।
हो, नेपाल नेपाल गनाउँदैछ यो।
हो, कमल दाजु लेमनहरू त खुर्सानी हाल्नु नि।
स्वाद पनि भुस्दै छ।
भयो भयो, म तरकारी होला हौ। यो मामाको मौरी कस्तो घुम्यो है
नेपाली खाना घरमा बनाएको होममेड, फर्स्ट टाइम माल्दिभ्समा यसरी खाँदैछु।
नलजाउँ है, नलजाउँ है।
Dry picnic
किन
तपाईँलाई चाहियो कमल दाजु यो
के गर्ने हो तपाईँ?
यहाँ भात खाने क्या, मलाई कस्तो अप्ठ्यारो भयो यहाँ।
म त तेल र दाल
यहाँ हालिदिनु दिदी भात
तर भयो, म त हालिदिउँ कि मसिनो हालिदिउँ।
जुन पाए त्यही।
खानेहरू
तरकारी थाप्नु न, ओइ खाना खानु न।
म त सोधेको सोधैछु है।
ए बिचरा कस्तो लजाएको बहिनी
लजाएको होइन, खाइराख दाजु।
दाइ अनि भोक लागिरहेछ भने देखाइ त धेरै खानै देख्नु
होइन, बसाउनु छ त्यही हो।
ए खाएर पो हान्ने त दाइ। अनि after long time I ate like Nepali rice, Nepali food. Nepali खाना खान पाइसक्यो नि त अझ धेरै पछि। ल के गर्ने ल, आज हामीसँगै 1 2 3 4 5 6 7 8 9 10 10 जना चाहिँ हामी ड्राई पिकनिक मनाउन आएको। त्यो पनि पिकनिकमा के थियो, खसीको मासु बासमती राई डाइरेक्ट नेपालबाट चाहिँ मगाएर हामीले चाहिँ यसरी पकाएर खायौँ आज। तर एकदम रमाइलो भइरहेको छ, इन्जोय गर्नुपर्छ। तर यो मेरो नाक पोल्यो समुद्रको पानीले चाहिँ, नाक पोल्न पानी पर्छ पक्कै पनि है, हल्का सिमसिम।
हल्का सिमसिम पानी परेछ। यो वरिपरि चाहिँ यो चाहिँ पुरै पुरा खतरा छ नि त, यो समुद्र जताततै समुद्र। यो चाहिँ यसरी ढुङ्गाले बार लगाएको छ, बार ढुङ्गाले छेकेको छ। यो ढुङ्गाहरू चाहिँ डाइरेक्ट श्रीलङ्काबाट इम्पोर्ट हुन्छ अरे है, श्रीलङ्काबाट ल्याएर चाहिँ यसरी बार लगाइन्छ अरे हाम्रो दाइले भन्नुभएको होइन। किनकि मालदिप्समा त ढुङ्गै पाइन्न होइन। अनि त्यसपछि बाहिरबाट इम्पोर्ट कसरी बोटमा ल्याउँछ होला कसरी है। यत्रो यत्रो ढुङ्गाहरू एउटै कलरको सेम एउटै ढुङ्गा होइन, यति धेरै पुर्यो पुरै वरिपरि रिङ्गै यहाँ पुरै यो सबै ढुङ्गाको वाल बार चाहिँ सबै छ। ल हामी चाहिँ ल म अब कार्ड खेल्नु भयो, एउटा कार्ड।
छैन भन्नु पर्थ्यो नि त, ल्याउँछ नि थियो है खेल्ने हामी बाहिर।
अनि यसरी आयो भने त अनि के गर्ने त अनि? आजको पिकनिक विफल पारेर सबैजना पानी परेर चाहिँ रुखको मुनि मुनि ओत खोज्दैछन्।
यहाँ त पानीले छोड्यो भने त दौडिहाल्छ उता। पानी ठुलो पर्छ
यो सफा गर्नुपर्छ है, यो सबै सफा गर्नुपर्छ। पानी परेको कारणले सबैजना चाहिँ अब रुखको मुनि मुनि भाग्न थालेछौँ।
यो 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 कहाँ लिएर जाने? यो
यो अब उयो डस्टबिनमा लगेर जाने त। है है है,
बोक्छु भन्ने मान्छे कसलाई बोकाउनु लाउनु मैले बोक्नु। त्यही भएर फाल्ने ठाउँ जाऊँ भन्नु यहाँ लिएर आएको।
पानी परेर पुरा भिजेको मुसा जसरी बसिरहेछ, त्यही पनि राम्रै देखाएको छ हाम्रो त्यो। मैले हिजै भनेको थिएँ त, दिउँसो पानी पर्छ, बेलुका बिहान पानी पर्दैन भनेको। पानी पऱ्यो गाइस, पानी पर्यो। मालदिप्सको अवस्था आज एकदम खराब छ। यहाँ त अलिकति सेफ त हुन्छ एकदम।
यहाँ त धेरै सेफ हुन्छ है।
अनि ल ए
यहाँ त यहाँ पानी त आउँदो रहेछ त यहाँ।
त्यो पालबाट चुहिरहेछ, जे भयो भने धेरै सेफ हो नि यहाँ त।
धेरै सेफ
है है, एकदम बिजोग भइसक्यो पानी
बिचमा चाहिँ नआउँदो, छेउछेउमा आउँदो रहेछ है पानी।
छेउछेउमा त्यो ए पुरै। आज अड्डुको एकदम अड्डु सिटीमा चाहिँ एकदम मौसम खराब छ, मौसम। आजको प्लानिङ खराब भइरहेछ। अनि कस्तो फिल भइरहेछ त्यो तपाईँलाई? पानी परिरहेछ, म रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ, त जाडो भइरहेछ।
मालदिप्समा आएर जाडो भनेको आज सुनिरहेको छु म त।
आज कस्तो जाडो आजको जाडो दिन जाडो हुन्छ भाइ यहाँ त।
मालदिप्समा नि जाडो हुन्छ दिदी, मैले त कहिल्यै थाहा थिएन।
हामीलाई त जाडो हुन्छ। थाहा थिएन मलाई, आजै थाहा भएको।
है कस्तो छ स्थिति हालखबर? ठिक छ? स्थिति बिग्रिँदैछ यता। आजको मौसम एकदम, मैले हिजै भनेको थिएँ आज एकदम ठुलो पानी पर्छ दिउँसो, बिहान पानी पर्दैन।
तपाईँले न्युज हेर्नुभएको थिएन?
मैले हिजै भनेको थिएँ त, मैले हिजै भने होइन बेलुका रुममा।
अनि त्यो थाहा पाइ के?
ओ
यहाँ पानी आउँछ त, त्यहाँ पानी आउँछ।
सबैको एकदम एकदम पानी परेर सबैको बिजोग, हरि बिजोग भएको छ। पानी परेर सबको हरि बिजोग, सब हरि बिजोग। पानीको मुसलधार यस्तो बबाल। आमामामामा
पानी आउँछ दिउँसो भन्ने थाहा भएको
नाच्नु दाइ, रमाइलो भइरहेछ नि। आमामामा है।
रमदानतिर त हुँदैन नि त।
भान्सा मात्रै खेल्न आउँछ, अब टाइमै मिल्दैन।
अब चाहिँ म पनि खेल्न आउँथेँ। यहाँदेखिको मान्छेहरू देख्दाखेरि कुन हिसाबले चाहिँ खेलाडी जस्तो लाग्छ र कि सब बुढीमाहरू यस्तो छ यहाँ। ल माल्दिभ्स भलिबल, माल्दिभ्सको प्लेयरहरू एकदम। तर मान्छे मोटी भयो भने बबाल हान्छ है यिनीहरू, प्र्याक्टिस भैँसी जस्तो, भैँसी जस्तोहरू। तर गेम चाहिँ राम्रै खेल्छ मान्छे जस्तो सुकै भए पनि। प्र्याक्टिस प्र्याक्टिस बिना चाहिँ एकदम दामी नै हुन्छ। भोलिको दिनमा यदि मैले नि खेल्न पाएको खण्डमा यस्तो बबाल खेलिदिन्छ यहाँ चाहिँ हाम्रो।
मान्छे भित्र गइसक्यो।
ल She playing nice. It has hard service, overhead service, but night. Nice shot.
त्यो खाना थाल्यो अब।